अब मैले त केही बोल्नै हुँदैन, केही बोल्यो कि त हर्केको झोले भन्न थाल्नुहुन्छ। कतिपयले त कमेन्टमा आएर यस्तो गाली गर्नुहुन्छ कि पढ्नै नसकिने छाडा गाली। तर जे छ त्यो सत्य कुरा त मैले बोल्न पाएँ नि, होइन र? मैले बारम्बार भनेको छु, मैले अहिलेसम्म कुनै पार्टीको झोला बोकेकै छैन, कुनै पार्टीको एक पिस मासु, एक गुट्की रक्सी, 1 लिटर पेट्रोल लिएकै छैन, कुनै पार्टीको झन्डा बोकेकै छैन। म त स्वतन्त्र यो देशको नेपाली नागरिक हो त, देशलाई माया गर्ने व्यक्ति। तपाईँहरू एकोहोरी भएर खोरबाट बाघ निस्क्यो, खोरबाट बाघ निस्क्यो भन्नुहुन्छ। खोरबाट बाघ निस्किँदैन नि साथी हो। खोरबाट बाघ निस्केको त के हुन्छ, चिडियाखानाको बाघ हुन्छ के। बाघ त जङ्गलबाट निस्किन्छ। बाघ त निस्किनु भयो, तर बाघको न त दारा छ, न त नङ्ग्रा छ क्या। यस्तो भयो कि सबैभन्दा पहिला तपाईँहरूले बुझ्नुपर्ने के हो भने, एकोहोरी हुनुभन्दा पनि रवि दाइलाई कतिवटा मुद्दा लागेको छ भनेर बुझ्नुपर्छ र कुन मुद्दामा केसम्म गर्न पाइन्छ भनेर बुझ्नुपर्छ क्या। रवि दाइलाई तीनवटा मुद्दा लागेको छ, सहकारी ठग, सम्पत्ति शुद्धिकरण, फौजदारी। उहाँ अहिले थुनामुक्त हुनुभएको मुद्दा एउटा मात्रै हो, त्यो सहकारी ठगको मुद्दा। यो धरौटी तिरेर निस्केको भनेको के हो भने निर्दोष पनि होइन, दोषी पनि होइन। धरौटी रकम तिर्नुको कारण के हो भने अदालतले बोलाएको खण्डमा उहाँ पुग्नु भएन भने त्यो धरौटी जफत हुन्छ। अनि अदालतले उहाँलाई निर्दोष साबित गरेर क्लिन चिट दियो भने त्यो धरौटी रकम पूर्ण रूपमा फिर्ता हुन्छ। तर अदालतले फेरि उहाँलाई दोषी साबित गर्यो भने त्यो धरौटी रकमले नपुगेर पुनः धेरै पनि तिर्नुपर्ने हुन्छ। सहकारी ठगको मुद्दा लागेको व्यक्ति संसद पनि बन्न पाउँछ, सार्वजनिक पद धारण गर्न पनि पाउँछ, तर फौजदारी मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको मान्छे न त सार्वजनिक पदमा बस्न पाउँछ, न त संसद बन्न पाउँछ। उहाँले फागुन 21 को चुनावमा उम्मेदवारी दिएर संसद बनेर आए तापनि के हुन्छ भने उहाँको संसद पद पुनः निलम्बन हुन्छ, किनकि उता सम्पत्ति शुद्धिकरण र फौजदारीको मुद्दाले त्यो गर्छ, उहाँलाई निलम्बन गरिदिन्छ। त्यही भएर कि चाहिँ एउटा विकल्प छ, उहाँले फागुन 21 गतेसम्म चारैवटा जिल्लामा जहाँ जहाँ उहाँको मुद्दा चलेको छ त्यो जिल्लामा गएर क्लिन चिट पाएर आउनु पर्यो, निर्दोष साबित भएर आउनु पर्यो। नभए बाघ त निस्क्यो निस्क्यो, तर न त चपाउने दारा छ, न त शिकार गर्ने नङ्ग्रा छ। यो वास्तविक कुरा यो हो क्या। तपाईँहरू गाली मात्रै गर्नुहुन्छ, कुरै बुझ्नुहुन्न, कुरै बुझ्नुहुन्न, कुरै बुझ्नुहुन्न। थुनामुक्त हुँदाखेरि क्लिन चिट पाइसकेको जस्तो ठुल्ठुलो कुरा गर्नुहुन्छ। म पनि रवि दाइलाई माया गर्ने मान्छे हो, रवि दाइको समर्थक हो, तर जे छ त्यो भनेको मात्र हो, रवि दाइको विरोध गरेकै होइन। पुनः एकपटक भन्छु, म हर्केको झोले होइन, समर्थक चाहिँ हो। नमस्कार, फेरि गाली गर्नु है।